आज हामी होर्मुज जलसन्धि र खाडी क्षेत्रमा जुन तनाव बढिरहेको छ त्यसको गहिराईमा पुगेर विश्लेषण गर्दैछौँ। यो जानकारी खास गरी ऊर्जा बजार र राष्ट्रिय सुरक्षा नीतिसँग जोडिएकाहरूका लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। ल, यो विश्लेषणलाई हामीले चार मुख्य भागमा बाँडेका छौँ। पहिले अहिलेको अवस्था कस्तो छ त्यो हेर्छौँ। त्यसपछि यसको असर के के परेको छ त्यो बुझ्छौँ। तेस्रोमा के कस्ता जवाफी कारबाहीहरू भइरहेका छन् र अन्त्यमा अब के हुन सक्छ भनेर सम्भावित परिदृश्यबारे कुरा गर्नेछौँ।
यो नम्बर हेर्नुहोस् त, 12। यो के हो त भन्दा युद्ध सुरु भएदेखि अहिलेसम्म खाडी क्षेत्रमा इरानले गरेको भनिएका आक्रमणहरूको संख्या हो। सानो नम्बर होइन यो। यसले के देखाउँछ भने खतरा टलेको छैन, बरु निरन्तर चलिरहेको छ।
ल, अब पहिलो खण्डमा जाउँ, अहिलेको अवस्थाको रिपोर्ट। खाडी क्षेत्रमा अहिले एउटा यस्तो वातावरण बनेको छ जहाँ खतरा एक ठाउँबाट मात्र होइन, धेरै मोर्चाबाट एकैपटक आइरहेको छ।
सबैभन्दा ठूलो र तत्कालको खतरा त समुद्रमा नै देखिएको छ। सोच्नुहोस् त, केही घण्टाकै अन्तरालमा एकपछि अर्को गर्दै तीनवटा व्यावसायिक जहाजहरूलाई निशाना बनाइयो। पहिलो घण्टामा एउटा कार्गो जहाज, दोस्रोमा कन्टेनर जहाज अनि चौथो घण्टामा अर्को कार्गो जहाज। यो कुनै छिटकुट घटना होइन, यो त एउटा सङ्गठित र तीव्र आक्रमणको स्पष्ट सङ्केत हो।
तर खतरा समुद्रमा मात्रै सीमित छैन। यो तालिकाले देखाए जस्तै खतरा धेरैतिर फैलिएको छ। एकातिर सामुद्रिक जहाजहरूमा आक्रमण भइरहेको छ, अर्कोतिर हवाई मार्ग पनि सुरक्षित छैन। दुबई अन्तर्राष्ट्रिय विमानस्थल जस्तो व्यस्त ठाउँमा ड्रोन हमला भएको छ, जसमा 4 जना घाइते भए। त्यति मात्र होइन, कतार, साउदी अरब, युएई र बहराइन जस्ता देशहरूमा ब्यालिस्टिक मिसाइल पनि प्रहार गरिएको छ, यद्यपि तिनलाई बीचमै रोक्न सफल भइयो।
अब दोस्रो खण्डमा लागौं, जहाँ हामी यी आक्रमणहरूको असरबारे कुरा गर्नेछौँ। यसले क्षेत्रीय स्थायित्व र विश्वव्यापी व्यापारमा कस्तो आर्थिक र मानवीय प्रभाव पारेको छ, त्यसलाई नजिकबाट हेरौँ।
अवस्था कति गम्भीर छ भन्ने कुरा यसले प्रष्ट पार्छ। होर्मुज जलसन्धिमा पानी जहाजको आवतजावत लगभग ठप्प छ। भर्चुअल स्ट्यान्ड स्टिलको अवस्था छ। अब यो सामान्य बाटो होइन, यो त विश्वको सबैभन्दा व्यस्त तेल ढुवानी गर्ने सामुद्रिक मार्ग हो। यो बन्द हुनुको मतलब विश्वव्यापी ऊर्जा बजारमा सिधै र गम्भीर असर पर्नु हो।
अनि त्यो बाटो बन्द हुनु किन यति ठूलो कुरा हो? यो चार्ट हेर्दा प्रष्ट हुन्छ। संसारभर खपत हुने कुल पेट्रोलियम पदार्थको 21%, सोच्नुहोस् त, 5 भागको एक भागभन्दा पनि बढी यही एउटा साँघुरो बाटो भएर जान्छ। त्यसैले यहाँको सानो अवरोधले पनि संसारभरि ठूलो तरङ्ग ल्याउँछ।
आर्थिक असर त छँदैछ, तर यसको मानवीय पक्ष पनि उत्तिकै दर्दनाक छ। लेबनानको बेरुत जस्ता सहरहरू, जहाँ आम मानिसहरू बस्छन्, त्यस्ता आवासीय क्षेत्रहरूमा लक्षित आक्रमणहरू भइरहेका छन्। यसले त्यहाँका स्थानीय मानिसहरूमा ठूलो डर र त्रास फैलाएको छ।
र त्यो डरको परिणाम के हो त? 7 लाखभन्दा बढी मानिस, यो लेबनानमा मात्रै विस्थापित भएकाहरूको संख्या हो। एउटै देशमा यति ठूलो संख्यामा मानिसहरू घरबारविहीन हुनुले त्यहाँ कति गहिरो मानवीय सङ्कट छ भन्ने देखाउँछ। ल, अब तेस्रो खण्डतिर लागौं, सक्रिय प्रतिकारवाहीहरू। यो तनावको जवाबमा खास गरी अमेरिका र इजरायलले कस्ता सैन्य कदमहरू चालिरहेका छन्, अब त्यो हेरौं।
मुख्यतः दुई फरक किसिमका सैन्य रणनीतिहरू देखिएका छन्। एकातिर अमेरिकाले कुनै ठूलो घटना हुनुभन्दा अगाडि नै रोक्ने निवारक आक्रमणको बाटो लिएको छ। अर्कोतिर इजरायलले चाहिँ इरानका कमान्ड र कन्ट्रोल सेन्टरहरूलाई लगातार निशाना बनाइरहेको छ।
अमेरिकी कारवाहीलाई अलिकति विस्तारमा हेरौं। उनीहरूले के गरे भने पहिले खतरा पहिचान गरे। इरानले होर्मुज जलसन्धिमा समुद्री सुरुङ यानि माइन बिछ्याउन सक्छ भन्ने सूचना आयो। त्यसपछि लक्ष्य किटान गरियो। इरानका 16वटा माइन बिछ्याउने जहाजहरू, अनि ती जहाजहरूले कुनै काम गर्न नपाउँदै बन्दरगाहमै रोकिराखेको बेला अमेरिकी सेनाले आक्रमण गरेर नष्ट गरिदियो। यो एउटा ठूलो सम्भावित खतरालाई पहिले नै रोक्ने कदम थियो।
सैन्य कारवाही त छँदैछ, सँगसँगै राजनीतिक र कूटनीतिक तनाव पनि चरम सीमामा पुगेको छ। जस्तै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सामाजिक सञ्जाल एक्समा गरेको यो पोस्ट हेर्नुहोस्। उहाँले भन्नुभएको छ, हामी तपाईँलाई मसाल हस्तान्तरण गर्नेछौँ, आफ्नो भाग्य आफै समात्नुहोस्। यो इरानको वर्तमान शासनलाई हटाउनको लागि गरिएको एक किसिमको खुला आह्वान हो, जसले स्थितिलाई झनै गम्भीर बनाएको छ।
अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, सम्भावित परिदृश्य। यी सबै घटनाक्रमलाई जोडेर हेर्दा अबको बाटो कता जाँदैछ?
के यो पूर्ण युद्धतर्फको यात्रा हो? यसको मूल्याङ्कन गर्नु एकदमै जरुरी छ।
तनाव घट्नुको सट्टा बढ्दै गएको देखिने धेरै सङ्केतहरू छन्, जस्तै बीमा कम्पनीहरूले त्यो क्षेत्रमा चल्ने जहाजहरूको बीमा गर्न मानिरहेका छैनन्, किनकि जोखिम धेरै छ। युएईले आफ्नो सार्वजनिक चेतावनी दिने प्रणालीलाई परिवर्तन गरेको छ। पहिले चर्को साइरन बज्थ्यो, अहिले सामान्य पिङ बज्छ। यसको मतलब उनीहरू नागरिकलाई निरन्तर खतराको लागि मानसिक रूपमा तयार पार्दैछन्। यति हुँदाहुँदै पनि ड्रोन र मिसाइल आक्रमण रोकिएका छैनन् अनि बयानबाजी पनि कडा हुँदै गएको छ। इरानले आफ्नो पछिल्लो आक्रमण अहिलेसम्मकै सबैभन्दा ठूलो भएको दावी गरेको छ। यी सबैले के देखाउँछ भने यो छिटै समाधान हुने अवस्था होइन, बरु एउटा लामो द्वन्द्वको तयारी भइरहेको छ।
त्यसो भए यी सबै कुराले हामीलाई एउटा अन्तिम र महत्त्वपूर्ण रणनीतिक प्रश्नमा ल्याइपुर्याउँछ। एकातिर जवाफी कारवाहीहरू बढिरहेका छन्, अर्कोतिर विश्वको एउटा मुख्य ढुवानी मार्ग बन्द छ। यस्तो अवस्थामा के अब पूर्ण क्षेत्रीय युद्धलाई टार्न सकिँदैन? के यो अपरिहार्य भइसकेको हो? नीति निर्माताहरू र बजारलाई हेरिरहेकाहरूका लागि यही प्रश्नको उत्तरले अबको दिशा तय गर्नेछ।